2.75 करोड नेपालीहरूलाई हार्दिक बधाई। अन्तत रवि लामिछानेको निकै ठुलो जित। रवि लामिछाने पुनः राष्ट्रिय स्वतन्त्र पार्टीको भए सभापति। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेलाई पुनः चयन गरियो। गृहमन्त्रीमा रवि लामिछाने नै दोहोरिने सङ्केत। रविको नागरिकताले पायो अब वैधानिकता। बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच भेटवार्ता। गृह मन्त्रालय रवि लामिछानेलाई नै दिने सकारात्मक सन्देश। रवि लामिछानेलाई गृहमन्त्रीमा पुनः बहाली गर्न मागसहित केपी शर्मा ओली बालुवाटारमा, प्रधानमन्त्री प्रचण्ड पनि सोही स्थानमा। प्रचण्डलाई भेट्न बालुवाटार पुगे केपी शर्मा ओली। गृह मन्त्रालयमा रविको पुनर्बहालीबारे चासो, राष्ट्रपतिका लागि मान्यता, यताउति तानातान। नेकपा एमालेलाई माओवादी केन्द्रको ब्याकअप फोर्सको चुनौती। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने या नदिने भन्दै केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल। रवि लामिछाने पनि सोही स्थानमा पुग्दै। र गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अरू दललाई नछाड्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय मागेपछि केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड छलफलमा। रवि लामिछानेले नागरिकता लिएपछि दाई हरिशरणले भने कानुनले दिए चितवनबाट उपनिर्वाचन लड्छ। रवि लामिछानेलाई सभापति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो निकै ठुलो घोषणा। रवि लामिछानेले पाए पुनः नेपाली नागरिकता, यता गृहमन्त्री पनि आजै बन्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सबैभन्दा पहिला त दर्शक महानुभावहरू, तपाईहरूले रविको जित भएकोमा बधाई दिन नछोड्नुहोला। हार्दिक बधाई रवि लामिछाने भनेर यो भिडियोलाई एउटा लाइक गरी, एउटा कमेन्ट गरी, एउटा सेयर गरिदिन पनि नभुल्नुहोला। दर्शकबिन, किनभने गृहमन्त्री रहेका पूर्व गृहमन्त्री रवि लामिछानेले अन्तत नेपाली नागरिकता प्राप्त गरेका छन्। आजै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा नियुक्त भर्खरै भएको खबर प्राप्त भएको छ। उता गृहमन्त्री बन्ने रवि लामिछानेको लागि गृहमन्त्री बन्नको लागि यति बेला छलफल सुरु भएको छ। सम्भवतः गृह मन्त्रालयमा रवि लामिछाने आजै नै नियुक्त हुन सक्ने सम्भावना देखिएको छ। दर्शकबिन, भर्खरै मात्र प्राप्त जानकारी अनुसार रवि लामिछाने फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति घोषणा गरिएको छ। पार्टीलाई उनलाई आज पुनः सभापतिको जिम्मेवारी दिएको छ। आज आइतबार जिल्ला प्रशासन कार्यालय पुगेर नागरिकता पुनः प्राप्ति गरेका थिए। आजै उनले विभागमै गएर राहदानी बुझाएका थिए। आज पार्टीको केन्द्रीय कार्य समितिको बैठकले उनलाई पुनः सभापतिको जिम्मेवारी दिएको छ। माघ 13 गते सर्वोच्च अदालतले उनको सांसद र मन्त्री तथा सबै सार्वजनिक पद खारेजी गरी अनागरिक ठहर गरेको थियो। दर्शक महानुभावहरू, सत्यको जित हुन्छ भने जसरी आज पूर्व गृहमन्त्री रवि लामिछाने फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएका छन्। सम्भवतः गृह मन्त्रालय पनि आजै सम्हाल्ने दर्शक महानुभावहरू निकै ठुलो खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार अपराह्न भेटवार्ता भइरहेको छ। गृहमन्त्री कसलाई बनाउने, रवि लामिछानेलाई बनाउने या नबनाउने भन्ने विषयमा छलफल भएको बुझिएको छ। दुई नेताबीच समसामयिक राजनीतिक विषयमा छलफल भइरहेको बताइएको छ। उनीहरूको भेटमा पूर्व गृहमन्त्री रवि लामिछानेको नागरिकता प्रकरणपछि रिक्त गृह मन्त्रालय कसलाई दिने भन्ने बारेमा छलफल केन्द्रित हुने अनुमान गरिएको छ। सम्भवतः गृह मन्त्रालयमा रवि लामिछानेलाई पुनः नियुक्ति गर्ने बताइएको छ। स्रोतका अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लामिछानेलाई तुरुन्तै गृहमन्त्रीमा बहाली प्रस्ताव गर्ने प्रस्ताव प्रधानमन्त्रीसँग राखेका छन्। यद्यपि प्रधानमन्त्री दाहाल भने अहिले नै लामिछानेलाई गृह मन्त्रालयमा बहाली गर्न तयार नरहेको स्रोतले दावी गरेको छ।
दर्शकबिन, बालुवाटारमा भइरहेको दुई शीर्ष नेताहरूबीचको बैठक यही विषयमा केन्द्रित भइरहेको अनुमान गरिएको छ। यसबाहेक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रपतिको सभापति उम्मेद्वारका बारेमा समेत छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनर्स्थापित भएसँगै उनी फेरि गृह मन्त्रालयमा आउने चर्चा चलेको छ। आइतबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले लामिछानेलाई पुनः सभापतिमा चयन गरेको छ भने आइतबार नै लामिछानेले सबै प्रक्रिया पुरा गरेर नेपालको नागरिकता समेत हासिल गरिसकेका छन्। नागरिकता हासिल गरेसँगै उनी पार्टीमा सभापति पुनः चयन गरिएका छन्। यसअघि उनले शुक्रबार साँझ पार्टीको सभापति पदबाट राजीनामा दिएका थिए। सर्वोच्च अदालतको फैसलापछि लामिछानेले उपप्रधानमन्त्री तथा गृह मन्त्रालयबाट समेत राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, अब गृह मन्त्रालय रवि लामिछानेले पाउनुपर्छ भने यस we want Rabi Lamichhane भनेर दर्शक महानुभावहरू नेताहरूलाई गृह मन्त्रालयमा रवि लामिछानेलाई नियुक्त गर्न तपाईहरूले कमेन्ट बक्समा गई दबाब दिन नभुल्नुहोला। दर्शकबिन, रवि लामिछानेको नेपाली नागरिकता पुनः कायम भएको छ। रवि लामिछानेले पुनः नेपाली नागरिकताको प्रमाणपत्र लिएका छन्। उनको नेपाली नागरिकता पुनः कायम गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक बोहराले जानकारी दिएका छन्। अमेरिकी नागरिकता त्याग गरेको निस्सा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरेपछि पुनः नेपाली नागरिकता प्राप्त गरेको जानकारी प्राप्त भएको छ। शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरिदिएको थियो। गृह मन्त्रालयको सामान्यमा रवि लामिछानेले पेश गरेको कागजातको आधारमा उनको पुनः नागरिकता लिने प्रक्रिया पूरा भएको प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिएका हुन्। अमेरिकाको नागरिकता लिएको समयमा पनि नेपालको नागरिकता त्याग नगरी पुनः नेपाल आएर पुरानै नागरिकता अनुसार काम कारबाही गरिरहेको भन्दै सर्वोच्च अदालतमा रिट परेको अवस्थामा गृहमन्त्री समेत रहेका रवि लामिछानेको त्यति बेला हार भएको थियो। तर यति बेला सबै नेपालीहरूले साथ दिएपछि पूर्व गृहमन्त्री रवि लामिछानेको जित भएसँगै उनले नेपाली नागरिकता प्राप्त गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक केही बेरमै बस्ने भएको छ। समसामयिक विषयमा धारणा बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्न लागेको हो। बैठकबाट लामिछानेलाई पार्टी सभापति बनाउने तयारी रहेको छ। उनको नागरिकता प्राप्त भएमा लामिछानेलाई सभापति बनाइने केन्द्रीय समितिको तयारी भएको बताइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले पार्टी सभापति नागरिकता विवादमा मुछिएपछि त्यसपछिको धारणा बनाउन पार्टीको बैठक बस्न लागेको बताएका छन्। नागरिकता विवादमा आएपछि लामिछानेले गृह मन्त्रालयबाट राजीनामा दिएका हुन्। गृहमन्त्रीको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिइएको छ। शुक्रबार सर्वोच्च अदालतले लामिछानेको नागरिकता अवैध भएको ठहर गरेको थियो। सर्वोच्च अदालतको आदेशपछि लामिछानेको सांसद र मन्त्रीपद दुवै गुमेको छ। लामिछाने गत 11 पुसमा उपप्रधान तथा गृहमन्त्रीमा नियुक्त भएका थिए। नागरिकता विवादमा आएपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिएका हुन्। कायम मुकाम न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वप्रसाद श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले रवि लामिछानेको नागरिकता सम्बन्धी फैसला गरेको हो। दर्शकबिन, लामिछानेको नागरिकतामाथि प्रश्न उठाउँदै अधिवक्ता रविराज बस्यौला र युवराज पौडेलले सर्वोच्च अदालतमा रिट दिएका थिए। मङ्सिर 4मा सम्पन्न निर्वाचनमा लामिछानेले चितवन 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। दर्शकबिन, यसैबीच रवि लामिछानेको पछि बालेनको पद धरापमा परेको बताइएको छ। दर्शकबिन, फागुन मसान्तसम्म निर्वाचन आयोगले डेडलाइन दिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहको पद धरापमा परेको छ। सर्वोच्च अदालतले नागरिकता प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विपक्षमा फैसला गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्वाचन आयोगलाई बुझाउनु पर्ने जरिमानाको विषय पनि चर्चामा आएको छ। निर्वाचन आयोगले बालेन शाहलाई पद जोगाउन फागुन मसान्तसम्म डेडलाइन दिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भदौ मसान्तमा जरिवानाको निर्णय भएकाले फागुन मसान्तसम्म जरिवाना नतिरे कारबाही हुने जानकारी दिएका छन्। प्रवक्ता पौडेलले भने निर्वाचन खर्च समयमा नबुझाएपछि तोकिएको जरिवाना 6 महिनाभित्र बुझाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। उहाँले बालेनले फागुन मसान्तभित्र जरिवाना जसरी पनि तिरिसक्नुपर्ने हुन्छ।
अधिकांशले बुझाउनु भएको छ, उहाँले बुझाउनु भएको छैन। उहाँले फागुन मसान्तभित्र बुझाउनु भएन भने पद खारेज हुन्छ। उनले भने पद खारेज भएपछि उपनिर्वाचन हुन्छ होला भनेर अभिव्यक्ति दिएका छन्। पौडेलका अनुसार निर्वाचन आयोगको ऐनको दफा 26 को उपदफा 1 अनुसार निर्वाचनको परिणाम सार्वजनिक भएको एक महिनाभित्र आयोगले तोकेको ढाँचामा निर्वाचन कार्यालयमा खर्च विवरण बुझाउनुपर्छ। शाहले निर्वाचनपछि सामाजिक सञ्जालमा भने खर्च विवरण सार्वजनिक गरेका थिए। शाहले फेसबुकमा 3,94,000 खर्च भएको उल्लेख गरेका थिए। रवि लामिछानेपछि मेयर बालेन्द्र शाहको पद पनि धरापमा भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नछोड्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृह मन्त्रालय आफ्नो नै हुने दावी गरेको छ। सर्वोच्च अदालतले 13 माघमा नागरिकता विवादमा रवि लामिछानेको सांसद पद खारेज गरेसँगै उनको गृहमन्त्री पद पनि गुमेको थियो। रवि लामिछानेले पद गुमाए पनि गृह मन्त्रालय आफूहरूको भागमा परेको हुँदा दावी कायमै रहने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। रासपाले भागभण्डमा गृह मन्त्रालय पाएको बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले त्यो मन्त्रालय हाम्रो पार्टीले पाएको हो, त्यसकारण हाम्रो गृह मन्त्रालयमा दावी रहने बताएका छन्। गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई पठाउने भनेर तय गरिसकेको छैन। गृह मन्त्रालयमा हाम्रो दावी रहन्छ, तर अहिले कसलाई पठाउने भन्ने विषयमा छलफल भइसकेको छैन। ढकालले भने यस विषयमा सत्तारूढ दल गठबन्धनका दलसँग पछि छलफल हुने बताएका छन्। त्यसो त गैर सांसदलाई पनि 6 महिनाका लागि मन्त्री बनाउन सकिने प्रावधान रहेको छ। मन्त्री बनाइएका गैर सांसद 6 महिनाभित्र सङ्घीय सांसदको सदस्य बन्न नसकेमा भने पद मुक्त हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले पनि गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीको दावी कायमै रहेको सुनाएका छन्। गृह मन्त्रालयमा हाम्रो पार्टीको दावी कायमै छ उनले भने यस विषयमा र सत्तारूढ दल अरू दलसँग पनि छलफल हुने बताइएको छ। लामिछानेले नागरिकता लिइसकेपछि फेरि पार्टी सभापति बनाउने तयारी भइरहेको छ। लामिछानेलाई फेरि पार्टी सभापति बनाउन र गृह मन्त्रालयका बारेमा निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक डाकेको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सत्यको जित भएको छ। दर्शकबिन, गृहमन्त्री रहेका पूर्व गृहमन्त्री रवि लामिछानेको जित भएको छ। यो खुसियालीमा तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।